युवराज सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँ एकदमै चर्चित व्यक्ति, न्यायिक अभियन्ता भनेर चिनिनुहुन्छ र सबैलाई मुद्दा हाल्दै हिँड्ने, भिआइपी भिभिआइपी, बहालवाला मन्त्री, पूर्व मन्त्री, सांसद कसैलाई नछोड्ने, तर तपाईमाथि पनि मुद्दा हाल्ने मान्छे रहेछन् होइन?
हजुर हजुर, अँ
मुद्दा पर्यो सर्वोच्चमा, अदालतको अपहेलनाको मुद्दा, जसमा तपाईँलाई 7 दिनभित्र कारण देखाउ आदेश तपाईँका नाममा जारी भएको थियो।
अँ अँ
तपाईँ लिखित रूपमा पेश गर्नुभयो अदालतमा?
मलाई जानकारी छैन। अब म कहाँ म्याद स्याद आएको छैन, मलाई थाहा छैन,
थाहा छैन?
मलाई थाहा छैन। कसले समाचारमा लेख्यो, कसले भन्यो, त्यो कुरा थाहा छैन।
त्यत्रो छ्यापछ्याप्ती तपाईँको सर्वोच्चको वेबसाइटमै तपाईँकोलाई 7 दिनमा चाहिँ
होइन होइन, मसँग म्याद आउनु पऱ्यो नि त, मसँग म्याद आएको छैन।
7 दिनको म्याद भनेको छ त।
खै हामीलाई आएको छैन क्या, हिँडिरहेको छु म।
बाटोको समय छोडेर 7 दिनको म्यादमा तपाईँले लिखित रूपमा अदालतमा तपाईँले किन अपहेलना गरेको हो र त्यहाँ के पनि भनिएको छ भने तपाईँलाई किन कारवाही नगर्ने भनेको छ, किन नगर्ने कारवाही?
होइन, म्याद चाहिँ आयो भने मेरो कानुनी अधिकार छ होइन। मैले तपाईँ आफ्नो जवाफ, लिखित जवाफ मैले पेस गर्नेछु र मेरा सिनियर एडभोकेटहरूले पनि तपाईँको चाहिँ बहस गर्नुहुनेछ। अहिलेसम्म मलाई मुद्दा परेको जानकारी छ, तर म्याद तामेल भएको छैन। र अर्को कुरा
यत्रो मिडियामा छ्यापछ्याप्ती छ, सबैलाई मुद्दा हाल्दै हिँड्ने युवराज माथि नै मुद्दा हाले एकजना उमादेवी पौडेल।
होइन, केही छैन, ठिक छ, केही छैन। मुद्दा हाल्ने पौडेलले हाल्न पनि पायो, थापाले हाल्न पनि पायो, दाहालले हाले हुन्छ, ओलीले हाले हुन्छ, भयभरकाले हाले हुन्छ, मेरो होइन ठिकै छ।
कतिपय तपाईँकै नातेदार पो हुन् कि तपाईँ पनि युवराज पौडेल सफल?
त्यो विषय हामी त्यतातिर नजाउँ होइन। मैले भनेको थिएँ जसका विरुद्धमा पनि मुद्दा हाल्न पाइन्छ, जसरी मैले अरूलाई मुद्दा हाल्छु त्यसै गरी त्यही कानुनलाई प्रयोग गरेर चाहिँ मलाई मुद्दा हालिएको छ। त्यसमा मेरो टिका टिप्पणी केही पनि छैन। अब कानुन बमोजिम मैले म्याद बुझ्ने कुराहरू होला, म्याद गुज्रियो भने म्याद गुज्रेर पनि रिप्लाई गर्न पाउँछु होला, मैले जवाफ दिने कुराहरू हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो के छ विषय, त्यहाँ के भनेको छ, कुन विषय छ, I don't know, त्यो मलाई अहिले त्यो मतलबको कुरा भएन होइन।
ए तपाईँलाई अदालतले जुन 7 दिनभित्र लिखित जवाफ पेश गर्नु भन्ने जुन लेटर आएको छ अदालतबाट, त्यो त भाइरल छ निकै, हेर्नुहोस् छ्यापछ्याप्ती छ।
होइन, मलाई थाहा छैन, खै के को भाइरल कहाँ छ, मलाई त थाहा छैन नि त। मिडियामा के आएको छ समाचार भन्दा पनि मेरो हातमा पर्नु पऱ्यो नि त, मेरो हातमा परेको छैन। त्यही भएर जसले मलाई चाहिँ अब मुद्दा हाल्नु भएको छ त्यो विषय मैले त्यहीँ फेस गर्छु। यति कुरा बुझ्नुहोस्, युवराज सफललाई कुनै सहकारी ठगीको, कुनै बलात्कारको, कुनै हत्याको, कुनै अपहरणको, कुनै ठगीको होइन, कुनै जघन्य किसिमको मुद्दा होइन। अदालतको अपहेलना भनेको चाहिँ जो मान्छेलाई कुनै पनि फौजदारी कसुरका अथवा देवयानी संहिताका कुनै पनि मुद्दाहरूलाई परेको छैन, केही उसको गल्ती भेटिएन भने त्यो मान्छेलाई दुःख दिनको लागि चाहिँ अदालतको अपहेलना गर्यो भन्ने छ। तर मैले अदालतको अपहेलना गरेको छैन। मैले कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश कुमार राईका विरुद्धमा सहकारी पीडितहरूको तर्फबाट तपाईँको चाहिँ माग भए बमोजिम उहाँले मान्छेलाई कैदमा नपठाएको हुनाले उहाँको कार्य सम्पादनमा चित्त नबुझाएर न्याय परिषदमा उजुरी दिइसकेपछि बल्ल मैले मिडियामा बोलेको हुँ।
हो,
मैले यो पनि भनेको थिएँ।
तपाईँले उजुरी दिइसकेपछि मैले तपाईँसँगै संवाद गरेका थिएँ कि तपाईँले न्यायाधीशका विरुद्ध तपाईँले उजुरी हाल्नुभयो, किन हाल्नुभयो भनेर मैले तपाईँसँगै संवाद गरेका थिएँ।
हो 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 हो
तर तपाईँलाई न्यायाधीशमाथि न्याय परिषदमा उजुरी हाल्यो भनेर तपाईँलाई मानहानि मुद्दा हालिएको होइन कि?
होइन, मैले बुझ, मेरो कुरा सुन्नु न।
ओके,
होइन, न्यायाधीशको चाहिँ अदालतको कहाँनिर अपहेलना भएको छ? न्यायाधीशको कार्य क्षमतामा चाहिँ
तपाईँले न्यायमूर्तिलाई सडकमा लछार्छु के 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 भन्छु भन्नुभएको थियो अरे, त्यही प्रमाण उहाँले टेकेर हाल्नु भएको छ।
होइन, ठिकै छ त्यो त होइन होइन, जनताले लछारेका छन्, पछारेका छन्। अब तपाईँको चाहिँ उता के अरे इरानतिर तपाईँको चाहिँ दुईवटा न्यायाधीशलाई अदालत कम्पाउन्डमै तपाईँको चाहिँ हानिएको छ।
होइन, हाम्रो देशको कुरा गर्नु पर्यो नि सर।
नजिरको कुरा गरेको सर्वोच्चकै तपाईँको चाहिँ एकजना न्यायाधीशलाई सडकमा उडाइदिएका छन् होइन। हामीले त लछार्छौँ पछार्छौँ, त्यो अवस्था आउन सक्छ। तपाईँ जनताको पीडितको भावना अनुसारको काम गर्नुहोस् भनेर खबरदारी गरे हो, अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गरेको। हामीले अदालतको फैसला मान्दैन भनेको छ।
न्यायमूर्तिलाई पछार्छु भन्नु त त्यो अभिव्यक्ति स्वतन्त्रता होइन होला नि सर।
न्यायमूर्तिलाई होइन होइन होइन, न्यायमूर्ति को हो त? अर्को अदालतको अपहेलना मुद्दा हाल कसैको दम छ? न्यायमूर्ति को हो त? जनताको खुन पसिनाबाट तलब भत्ता खाएर त्यो न्यायमूर्तिले चाहिँ भोलि बलात्कारीहरूलाई कतिले बचाएका छन्, त्यसका विरुद्धमा उजुरी परेको छ। आज मात्रै तपाईँको चाहिँ मैले समाचार पढेँ, महोत्तरी जिल्ला अदालतमा एकजना महिला न्यायाधीशले, बुझ्नुभयो, पीडित पीडितको तर्फबाट नगएर पीडकलाई गएर घर घरमा भेटेको हुनाले तिनलाई आज सर्वोच्चमा तानिएको छ, बुझ्नुभयो?
हो, अस्ति कुरा हो। पीडितकै घरमा गएर
अनि न्यायाधीशले जे पनि गर्न मिल्छ, अनि अदालतको अपहेलना भन्न मिल्छ यो?
होइन, त्यस्तो गलत गरेको ठाउँमा त न्याय परिषद निकाय छ नि कारवाही गर्ने।
हो, त्यही भएर ती न्यायाधीशका विरुद्धमा युवराज सफलले चाहिँ उहाँलाई जनताको पक्षमा काम गर्नुहोस्, कानुनको पक्षमा काम गर्नुहोस्, तपाईँलाई थोत्न सक्छ थोच्छौ भने मैले भनेको अर्थ न्यायाधीशले पनि जनताको भावना, कानुनी मूल्य मान्यता, अन्तर्राष्ट्रिय अभ्यास नजिरलाई हेरेर चाहिँ फैसला गर्नुपर्छ।
तर अदालतले जुन 11 गते
तपाईँले एउटा भनेको कुरो न्यायाधीशमाथि क्वेसन उठाउन नपाउनु भन्ने त को न्यायाधीश? न्यायाधीशका लागि क्वेसन उठाउनु पाइँदैन।
होइन स्वच्छ टिप्पणी गर्न पाइयो, स्वच्छ टिप्पणी गर्न पाइन्छ, विवेचना गर्न पाइयो, आलोचना गर्न पाइयो।
भगवान हो, भगवान हो, भगवान हो। एकदम स्वस्थ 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 टिप्पणी गरे हो। थुत्ला कसैले दायाँ बायाँ समस्यामा पार्ला भनेर खबरदारी गरे हो। त जो मान्छे कानुनी राज्यको लागि लडेछ अनि त्यही व्यक्ति अदालतको अपहेलना गर्ने हुन्छ? यो तरिका हो। निर्मला पन्तले न्याय पाएकी छैनन्। यता देशमा भ्रष्टाचारीहरू छन्, दुनियाँ छन्, त्यो विषयमा चाहिँ अब बोल्न नपर्ने रहेछ।
तर अदालतले कारण त भन्यो नि त, कारण देखाउनुहोस्, तपाईँलाई कारवाही किन नगर्ने भन्यो।
सुन्नु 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 न, एउटा वकिल संसारै कुटिँदाखेरि खै त्यो अहिले जाएर हाल्नेवाला कहाँ पुग्नु भएको थियो? एउटा वकिललाई संसारै कुटिएको थियो दिउँसै, अदालतको गेटमा कुटिँदाखेरि उहाँ कहाँ जानुभएको थियो?
उहाँलाई पनि अदालतको अपहेलनाको मुद्दा लगाएको छ।
होइन, लागेको छ, तर जे भए पनि उहाँ यदि कानुनी राज्यको लागि भने त्यसमा पनि बोल्नु पर्थ्यो होला नि त उहाँ। त्यसले गर्दाखेरि होइन त्यो कुरा तर उहाँले बोल्नु भएन नि त।
कुटपिटमा संलग्नमाथि कारवाही भयो नि सर, धरोटी धरोटी तिरेर बाहिर निस्केका छन्।
जसले मलाई अदालतको अपहेलनाको मुद्दा हाल्दै हुनुहुन्छ उहाँले त बोल्नु भएन नि त।
ए भनेपछि उहाँले पनि दिनेश त्रिपाठीको कुटपिटमाथि बोल्नु पर्थ्यो भन्ने हो।
कुट्न हुँदैन थियो भनेर बोल्नु पर्दैन कि उहाँ कसैले खटाएको मान्छे हो? कसैले खटाएको मान्छे हो भने मलाई टिका टिप्पणी गर्नु छैन।
उहाँसँग मैले संवाद गरेका थिएँ, तपाईँमाथि मुद्दा हाल्ने उमादेवी पौडेलसँग तपाईँले हेर्नु भएको होला त्यो।
होइन, म सुन्नु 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 मैले हेरेँ
उहाँले भन्नुभएको छ म स्वतन्त्र नारी हुँ, नेपालकी छोरी हुँ, म राष्ट्रवादी छोरी हुँ।
छोड्दैन। हामी चाहिँ भारतको छोरा हो त, उहाँ त नेपालको छोरी, हामी भारतको छोरा हो। यो विषय टिका टिप्पणी नगरौँ होइन। मैले भनिसकेँ, मलाई कसैले मुद्दा हाल्यो, मैले जसरी हालेँ त्यसरी हालेका छन्, त्यसलाई मैले गलत छ भन्ने भनेको छैन। तर अदालतको अपहेलना भने के हो भन्ने कुरा पढेर आउन उहाँलाई म आग्रह गर्छु। अदालत सुन्नु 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 होइन, अब कसैले कहाँ जारी गरेर के थाहा मलाई, म्याद आउनु पऱ्यो, म त्यसको जवाब दिउँला।
उहाँले पढेरै नियम कानुन थाहा पाएर अदालतमा उज्रिहाल्नुभयो। अदालतले तपाईँलाई कारण देखाउ आदेश जारी गर्यो। तपाईँको घरमा दिनु पर्यो चिठी,
होइन, कहाँ दिन्छ के थाहा त उहाँले, अब कहाँ मेरो ठेगाना राख्नु भएको छ? ए हजुर मेरो मुद्दा परेको छ कहाँ छ भने सोध्दै जाने मैले,
तपाईँको ठेगानामा आइपुगेको छैन चिठी।
मलाई थाहा छैन, जानकारी नै छैन, अब कुन साथ दिने कुन युवराजलाई गरे कुन खै। त्यसले गर्दाखेरि उहाँले
ए भनेपछि तपाईँको ठेगानामा चिठी नआएका कारण तपाईँ ढुक्क हुनुहुन्छ होइन?
होइन ठिक छ आउला नि,
नत्र 11 गते तपाईँले लिखित जवाफ सर्वोच्चमा दिनु पर्थ्यो, त्यो दिनु भएको छैन।
होइन ठिक छ, त्यो त अदालतको कुरा होला नि त, अदालतको तामेलदार होला नि त्यहाँ, म्याद तामेली गर्ला, फोन गर्ला उसले मलाई, मेरो घरमा पुग्याउला, अस्थायी स्थायी कहाँ हुन्छ त्यो त
भनेपछि तपाईँले 11 गतेसम्म लिखित नदिँदासम्म पनि तपाईँलाई फोन सोन केही सर्वोच्चबाट केही पनि आएको छैन।
केही पनि आएको छैन, मलाई थाहा छैन, मलाई जानकारी छैन। त्यसैले गर्दाखेरि अदालतको अपहेलना मुद्दा भनेको केही कतै नभएपछि हाइलाइट गरिदिनको लागि फेरि भन् कि मिले मतमा भन्नु होला फेरि तपाईँले, होइन? जस्तै संयोग के भने प्रधानमन्त्री विरुद्धको मुद्दा पनि त्यही इजलासमा त्यही बेन्चमा म विरुद्ध 3वटा अदालतको अपहेलना मुद्दा
हो, उहाँलाई पनि अदालतको अपहेलना गरियो भनेको छ त प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री केपी ओलीज्यूलाई।
हो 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 भने चाहिँ युवराज सफल अब हिजोसम्म सांसद ग्यारेन्टी थियो, अब मन्त्री ग्यारेन्टी भयो। त्यही भएर यसको कुनै पनि, किन मैले कुनै अदालतको टिका टिप्पणी पनि गरेको छैन, अदालतमा फैसला सुनाउने न्यायाधीशको विषयमा मैले चाहिँ गरेको हुँ। अदालतको अपहेलना भन्दा पनि न्यायाधीशलाई भनेको विषय छुट एक्स्ट्रा कुरा हो क्या त्यो चाहिँ।
ए
त्यो अदालतको अपहेलना पर न्यायाधीशलाई भनेको कुरा हो नि त त्यो त।
त्यो पर्सनल इन्डिभिजुअल भयो भन्ने हो न्यायमूर्ति।
न्यायाधीशलाई भने हो, उहाँलाई भने हो, उहाँलाई अब मैले सर्वोच्च अदालतमा चाहिँ कास्की जिल्ला अदालतको फैसलाको कपी समेत म बुझाउँछु।
भनेपछि न्यायाधीशलाई भनेको चाहिँ अदालतको अपहेलना मानिँदैन।
त्यो अदालतको अपहेलना मानिँदैन। मैले फैसला कारण कहाँ अवरोध गरेँ मैले?
त्यो के हुन्छ त अनि? व्यक्तिगत गाली गलोचमा जान्छ त्यस्तो मुद्दा कि के हुन्छ?
अनि गाली गलौज पनि त्यही मान्छे आउनु, न्यायाधीशै आउनु पऱ्यो नि त हाल्नलाई, अर्कोलाई अथोरिटी हुँदैन।
तर अदालतले त्यस्तो भनेन। फेरि हेर्नुहोस्, अदालतले त तपाईँले अपहेलना गर्नुको कारण के हो, तपाईँलाई किन कारवाही नगर्ने भन्यो सर।
होइन ठिक छ, मैले अनि होइन सोध्न त पाइयो त, डाइरेक्ट कारवाही गर्ने होइन नि त, सोध्न त पाइयो नि त, सिस्टमलाई त फलो गर्नु पऱ्यो नि त।
अनि तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्, अब के कारण भन्नुहुन्छ?
के विषयमा? होइन मैले त मलाई म्याद आओस् त्यसपछि लेखेर पठाउँछु नि म। मलाई होइन, एउटा कुरा के छ भने युवराज सफल कानुनी राज्यको लागि लड्ने मान्छे हो, त्यही मान्छेलाई अदालतको अवहेलना मुद्दा लाग्नु भनेको वृद्ध वृद्धहरूलाई चाहिँ सेवा दिनलाई ज्येष्ठ नागरिक केन्द्र खोलेका मान्छेलाई यसले चाहिँ महिलाहरूलाई यस्तो गरेर वृद्धहरूलाई यस्तो गरेर मुद्दा लाग्छ नि कहिलेकाहीँ।
आज जनतालाई भनिदिनुहोस् न सर।
अब कहिलेकाहीँ चाहिँ त्यो बगैँचाको संरक्षण गर्न जुटेको मालीलाई कहिलेकाहीँ एउटा फलफुल झरो बाटोमा कसैले झारिदियो भने पनि तैँले झारिस मुद्दा लाग्छ नि। सत्यको पक्षमा न्यायको पक्षमा हिँड्दाखेरि मुद्दा पर्छ। एकदम खुसी लाग्यो, मन्त्री हुने बाटो खुल्ला भयो यहाँ। त्यसले गर्दाखेरि
भोलि यदि तपाईँको लिखित कारण जुन देखाउ आदेश छ, लिखित यदि चित्त बुझेन भने तपाईँले जेल जानुपर्ने स्थिति हुन्छ।
के को जेल? हामी बलात्कारी हो र भ्रष्टाचारी हो र हामी जेल जानलाई?
अदालत अपहेलनाको मुद्दामा 3 महिनादेखि कैद र लाग्छ मलाई 10,000सम्म जरिवानाको व्यवस्था छ, केही पनि हुँदैन।
होइन होइन, त्यस्तो केही पनि हुँदैन, केही पनि हुँदैन, त्यो दुइटै हुँदैन। हेरिराख्नु न, केही पनि हुँदैन। किनभने ओ मलाई चाहिँ अदालतले भन्छ तपाईँले किन यसो गर्नुभयो, मैले भन्छु
तर तपाईँलाई म एउटा नजिर म तपाईँलाई स्मरण गराउँ कि अस्ति भर्खरै केही महिना अगाडि मात्रै पत्रकार स्वयं अदालतको अपहेलनामा सजाय भोगेर बाहिर निस्केका छन् सर,
त्यो म त्यो कुरा मैले बुझिसकेँ। सुन्नु सुन्नु, तपाईँलाई म भन्छु सुन्नुहोस्, त्यो भनेको चाहिँ सर्वोच्च अदालतलाई नै बदनाम गर्ने गरी न्यायाधीश न्यायाधीशको बिचमा फोन भयो भनेर फेक डकुमेन्टहरू उत्पादन गरेर त्यसले अदालतको संस्था मात्र होइन न्यायाधीश र संस्थालाई समेत धावा बोल्यो क्या, त्यसकारण सजाय भएको।
त्यसकारण सजायको भागीदार भए। ओके,
अब बुद्धहरूलाई थाहा छैन, ठिक छ, भन्न त पाइयो मेरो मुद्दा कमजोर छ, मेरो मुद्दाले केही पनि हुन्न भनेर कुन चाहिँले भन्छ र? म आफै पनि भन्छु नि, 10 दिन जेल जान्छ भने पनि 10 वर्ष जान्छ भने आतङ्कित पर्नु छ, तर हामी त कानुन पढेर आएको मान्छे हो नि त। त्यसले गर्दाखेरि अब एउटा कुरा के हुन्छ भने त्यो केसमा पनि सुन्नु सुन्नु, म कुन चाहिँ बलात्कारी हो, म कुन चाहिँ भ्रष्टाचारी हो भने, कुन चाहिँ सहकारी ठगेको छ हामीले, के कुरा गर्नुहुन्छ तपाईँले?
भनेपछि तपाईँ जेल पनि जानुहुन्न, जरिवाना पनि तपाईँलाई हुँदैन,
हामी त जेल जाने भने त हामी मामा घर गएको जस्तो, हामी त नमस्कार गरेर जान्छौँ। तर जानुपर्ने कुरामा अदालतको अपहेलना यसमा केसम्म हुन्छ भनेदेखि अब मेरो पनि चाहिँ अदालतलाई धम्की दिने, न्यायाधीशलाई थ्रेट हान्ने चाहिँ मेरो होइन।
सचेत पारिन्छ,
म आफू एउटा तपाईँको के छ भनेदेखि कानुनी बाटोमा हिँडेको मान्छे हुँ, त्यो म एउटा जाहेरवाला पनि हुँ। मेरो रगत उम्लेको बेला मैले भनिदिएँ, किनभने कानुनी बाटोमा म अभिव्यक्ति स्वतन्त्रताको ख्याल गर्दै मैले बोलेको छु। अब भँदै भए ठिक छ, अब उपरान्त यस्तो मिस्टेक भएको भए म गर्ने होइन, क्षमा याचना गर्छु।
क्षमा याचना गर्नुहुन्छ होइन?
र न्यायाधीशहरूले पनि मैले क्षमा याचना गर्छु, तर न्यायाधीशहरूले पनि गलत गर्नु भएन नि त। त्यो न्यायाधीशको फाइल अहिले न्याय परिषदमा ल्याएको छ, अदालतको आदेशहरू सबै अहिले न्याय परिषदले अनुसन्धान गरेको छ, ती न्यायाधीश आफै छानबिनमा परेका छन्, पत्र काटेको छ, पत्र आएको छ।
अच्छा,
त्यसैले गर्दाखेरि यो कुनै ठुलो कुरा होइन। अब सिधै मन्त्रीको लाइनमा युवराज सफल छ, तपाईँले यति बुझ्नुहोस्।
यो मुद्दाले युवराज सफल सिधै मन्त्री, चुनाव लड्नु पर्दैन।
मन्त्री पर्दैन पर्दैन, अदालतको अवहेलना, सुन्नु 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 सुन्नु, अदालतको अपहेलना मुद्दा लाग्ने भनेको राष्ट्रपतिलाई लाग्छ, प्रधानमन्त्रीलाई लाग्छ, मन्त्रीलाई लाग्छ,
कसले अहिले केपीले बनाइदिन्छन् तपाईँलाई मन्त्री? कसले बनाउँछन्? अहिलेका बाल राणालाई लागेको छ त, भन्यो त अस्ति सर्वोच्चले,
बारका अध्यक्षलाई लागेको छ मुद्दा, वरिष्ठ अधिवक्ता लागेको हो, सबैलाई लागेको छ मुद्दा।
गिरिबन्धुको मुद्दामा अस्ति भन्यो त सर्वोच्चले।
यो केही पनि होइन, हामीले कुनै पनि कानुनको अवहेलना गरेका छैन। जो मान्छे आजीवन तपाईँको चाहिँ हेर्नुहोस्, अहिले पनि आधा दर्जनभन्दा बढी मुद्दाहरू मैले चाहिँ सर्वोच्चमा मेरो तर्फबाट छन्। अब अदालतले हेर्दा हेर्दा सुन्नु सुन्नु मेरो कुरा सुन्नु न, अहिले पनि आज एउटा समलिङ्गी विवाहको विरुद्धमा मैले हालेको मुद्दाको आज मेरो पेशी थियो हो, हेर्दा हेर्दै हेर्दा हेर्दैमा रहेको मेरो मुद्दा स्थगित भयो।
तपाईँका त सर्वोच्चदेखि जिल्लादेखि अख्तियारसम्म छन् त। तपाईँ भर्खरै सर्वोच्चबाटै आउँदै हुनुहुन्छ फर्केर,
अदालतको अपहेलना भयो कि भएन? यो न्यायालयले मेरो चाहिँ अधिकार हनन गरे गरेन? हुनेवाला प्रधान न्यायाधीश माननीय श्रीमान सपना मल्ल प्रधान ज्यूको बेन्चमा भएको एउटा मुद्दा, उहाँसहित एकजना अर्को न्यायाधीश पनि हुनुहुन्छ, त्यो मुद्दा आज मेरो सुनवाई हुनुपर्ने मेरो स्थगित भयो। हेर्दा हेर्दै भएको स्थगित गर्न मिल्छ?
त्यो त नियमित प्रक्रिया हो नि सर, नियमित प्रक्रिया हो नि।
होइन, अन्याय भयो होइन, होइन, सुन्नु सुन्नु, होइन, मिल्दैन, स्थगित भयो क्या, स्थगितमा राख्न पाइन्छ, त्यस्तो कुरा हुँदैन।
हेर्दा हेर्दै भनेको त समयको अभाव, केही काम
अन्याय त भयो नि त म माथि। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य भनेको न्यायिक प्रणालीमा सुधार हुनुपर्छ, न्यायाधीशले पीडितलाई चाहिँ सम्झेर आदेश गर्नुपर्छ, फैसला गर्नुपर्छ भन्ने हो। मैले खबरदारी गरेको हो नि त, जो मान्छे पीडित ऊ आउनु पऱ्यो नि त नि, युवराज सफलले मलाई लछार्छु भन्यो पछार्छु भन्यो भनेर आउनु पऱ्यो नि त नि, उसलाई राइटको कुरा
भनेपछि कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राई आफै आउनु पर्थ्यो।
छ। उहाँ आफै आउने हो, उहाँलाई अन्याय भयो भने उहाँलाई त तानिसकेँ त मैले, उहाँको फाइल त त्यो के तपाईँको न्याय परिषद आइसक्यो त, पत्र काटिसकेको छ त,
त्यसमा यो अदालतमा सर्वोच्चले उहाँलाई पनि बोलाउँछ?
किन बोलाउँदैन? होइन, सर्वोच्चले यही मुद्दामा नबोलाउला, अथवा त्यो मैले भन्छु नि त, यो उजुरी मैले गरेको छु भने त मेरो फाइल तान्नु परेन। अब मेरो लिखित जवाफ त म भन्छु नि त, फाइल त म तान्छु त नि। त्यसले गर्दा होइन, म्याद तामेल होस्, मैले पढौँ, किन जवाफ नदिने भने?
जवाफ त दिनुहुन्छ ढिलो चाँडो होइन, तर मिडियामा छ्यापछ्याप्ती छ, तब युवराज सफलले मलाई थाहा छैन भन्न
को छ्यापछ्याप छैन, कुन छ्यापछ्याप दियो? कुन चाहिँ राष्ट्रिय मिडियामा छ? कहाँ छ?
सबैतिर आएको छ नि सर, किन आएको छैन?
कहाँ आएको छ? कहीँ पनि आएको छैन, कहीँ पनि आएको छैन। मिडियालाई पत्यारै लागेन, किनभने युवराज सफल जस्तो मान्छेले अदालतको अवहेलना गर्छ, कानुनको अवहेलना गर्छ भन्ने कुरो मिडियाले पत्याउँदै पत्याएन नि। कुन चाहिँ मिडियाले, नेसनल मिडियाले लेखेको छ मलाई देखाउनुहोस् त ल। युवराज सफलले एउटा मुद्दा हाल्दाखेरि खोक्दाखेरि पनि यहाँ न्युज बन्छ, कसले पत्यायो? कुनै मिडियामा आएको छ? एक दुई युट्युब च्यानलले एउटा केही व्यक्तिहरूले यसो भाइरल हुन लेखे भन्दैमा हुन्छ? कुनै मिडियाले पत्याएको छैन। कुनै आम जनसमुदायले युवराज सफलले कानुन हातमा लिन्छ, अदालतको अपहेलना गर्छ भनेर चाहिँ भनेका छैनन्। कसैले पत्याएको छैन यो कुरा।
तर सर्वोच्चले त तपाईँको नाममा आदेश गर्यो,
राम्रो कुरा हो त, म को हो त, राजा हो र?
11 गते तपाईँले लिखित रूपमा दिनुपर्छ, तर नदिएर तपाईँ चुप्प लागेर बसिरहनु भएको छ।
होइन। युवराज सफल यस्ता बखमफुसेहरूलाई कानुन पढाएर पठाइदिन्छु म, त्यसले गर्दाखेरि केही पनि हुँदैन।
अब हतकडी लगाएर लग्छन् भन्दैछन् कतिपयले, हेर्नुहोस्। भनेपछि युवराज सफल पक्राउ पर्ने सम्भावना हुँदैन होइन यो मुद्दामा? तपाईँले लिखित
म बलात्कारी हो र म पक्राउ पर्न? ठग हो म।
तपाईँ हाँस्दै हुनुहुन्छ मजाले।
अपहेलनाको मुद्दामा कोही मान्छे पक्राउ परेको थाहा छ? कानुन नपढेका बुजुर्गहरू बिचरा मैले तपाईँलाई भने, मैले तपाईँलाई भने, सुन्नु, मैले तपाईँलाई भने बिचरा कानुन नपढेका बुजुर्गहरू कसले उचालेर रिट लेख्न नजानेर होइन, कसले उचालेर अराएका भरमा लेख्ने सिकारुहरूले लेखे होला होइन।
तपाईँले अदालतको आदेश नमान्ने कारण देखाउन
त्यस्तो नबुझेका मान्छेले अब जेल जान्छन्, पक्राउ पर्छन्, हत्कडी लाग्छ। यो स्याल हुँयाले चल्दैन नि त। युवराज सफल कानुनी राज्यमा विश्वास गर्ने मान्छे हो। अहिले पनि दिनमा 2 पटक सर्वोच्च जान्छु म।
अहिले पनि भर्खरै
म सर्वोच्चबाटै आएको हुँ। मेरो एउटा मुद्दाको तारिक थियो, म गएको थिएँ। तपाईँलाई भनिदिउँ, म 2 दिन अगाडि म सर्वोच्च गएको थिएँ।
हो।
मैले भने ठिक छ, म मेरो चाहिँ यहाँ मुद्दा छ अरे, मलाई म्याद तामेल गराइदिनुहोस् भनेर चाहिँ म गएको थिएँ। अब बुझ्दा बुझ्दा त्यहाँ अब होइन हाम्रो के दर्ता गर्नु छ अहिले छैन, के हतारिया तपाईँ भन्नुभयो त्यहाँबाट। तर अब मैले के गर्छु भने म जाँदाखेरि मलाई दिएन होइन। अब मैले सर्वोच्चमा गएर किन बुझ्ने मैले कि न्यायाधीशले सर्वोच्चमै बोलाएर बुझाउनु म्याद भने हुनु पर्यो होइन।
अच्छा,
न्यायाधीशले भन्नु पर्यो नि त, निजलाई सर्वोच्चमै बोलाएर झिकाएर चाहिँ बुझाउनु, यदि बुझेन भने पुलिस ल्याएर पक्राउ गर्नु भनेर आदेश गरेको छ र यहाँ?
त्यसकारण मलाई समात्दैन, पक्राउ गर्दैन भन्नेमा ढुक्क हुनुहुन्छ है।
होइन, अदालतको अपहेलना कोही पक्राउ पर्दैन। अब केपी ओली पक्राउ पर्छ नि त,
उहाँ त प्रधानमन्त्री नि,
अनि के युवराज सफललाई चाहिँ समाउनु उसलाई नसमाउनु भन्ने हुन्छ?
युवराज सफल प्रधानमन्त्री होइन नि।
के प्रधानमन्त्रीलाई समाउने नसमाउने अरूलाई समाउनु भन्ने हुन्छ? विभेदकारी कानुन हुन्छ? ठुलो कुरा गर्ने तपाईँ यस्ता कुरा नगर्नुहोस्। त्यसले गर्दाखेरि युवराज सफलले अब कानुनसम्मत तरिकाले अब यस्तो हुन्छ, अब मेरो अस्थायी ठेगानामा पठाउँछ होइन, अस्थायी ठेगाना भयो भने स्थायीमा पठाउँछ। अब हप्ता 10 दिन जति म त
तपाईँ त ठेगाना पनि मिलाएको छैन भन्दै हुनुहुन्छ होइन र?
होइन के थाहा त्यो त, त्यो त लेख्ने मान्छेलाई सोध्दैन भने मलाई सोधायो भनिदिइहाल्थेँ क्यारे म, मलाई बोला भए मै बसेर रिट लेखिदिन्थेँ भने हो।
हो र?
त्यसले गर्दाखेरि उहाँ अस्थायी ठेगानामा पत्र जान्छ, अब त्यहाँ कहाँ हो मलाई थाहा छैन, अनि स्थायीमा जान्छ, हप्ता 10 दिन 15 दिन उसै बितिहाल्छ, त्यसपछि बेपत्तै हुन्छ म्याद। हेर्नुहोस् कुरो बुझ्नु भने बेपत्तै हुन्छ,
म्याद बेपत्ता हुन्छ कि युवराज सफल बेपत्ता हुन्छ?
म्याद बेपत्तै हुन्छ, त्यो बेपत्तै म्याद फेला नभएपछि बेपत्तै हुन्छ भने। त्यसपछि अब उहाँले पत्रिकामा निकाल्नुहुन्छ, 10-20 दिन 15 दिन लागिहाल्छ। अनि बल्ल मलाई चाहिँ सर्वोच्चले पत्रिकामा चाहिँ निकालेर उपस्थित हुनु भनेपछि गएर बुझ्छु म। त्यो त हामीलाई कानुन त विषय हामीले सिकाउनु पर्दैन।
अच्छा,
म त अस्ति लिन गएको हुँ, बुझ्न गएको हुँ, के हतार गरेर तपाईँले भने मलाई भने यस्तो मान्छे पहिलोचोटि देखेँ मैले, आफ्नो म्याद बुझ्न आफै आइरहेको छ। यो म्याद नबुझ्ने मान्छे भागिरहेको बेलामा सर्वोच्चमा म्याद बुझ्न म आफै जाँदाखेरि मैले म्याद पाइनँ,
भनेपछि अदालतकै कर्मचारीहरू तिन सक परे।
3 सक परे। अनि यस्तो मान्छेलाई अदालतको अवहेलना, मान्छे हाँस्दैनन् भने यस्तो मान्छेलाई अदालतमा न फोन गरेको छ कसैले मलाई, एउटा समाचार आएकै भरमा मेरो म्याद दिनुहोस् त, म जस्तो मान्छेलाई कानुन हातमा लिनु हुँदैन, म्याद दिएर म जवाफ दिन्छु भन्दाखेरि त्यहाँ अवधि नै भएको रहेछ, फाइलै झरेको थिएन। अनि यस्तो मान्छेलाई अदालतको अवहेलना भन्दाखेरि कसले पत्याउँछ यार? यो पृथ्वी लोकका मान्छेले त पत्याउनु जस्तो मलाई लागेन। अब मङ्गल ग्रहको एलियनले पत्ता के हो?
अब सर्वोच्चले पत्याउँछ कुन दिन तपाईँलाई चाहिँ कारबाहीको दायरामा ल्याएर
केही पनि हुँदैन। त्यस्ता हावा कुरा नगर्नुहोस् न मान्छेलाई, ठिक सोधिस् तैँले भनेर हो, केही पनि लछारपाटो लाउनेवाला छैन। यदि मलाई म्याद तामेल भएपछि कानुनी रूपमा मैले फेस गर्छु, मेरा जवाफ म त्यहीँ दिन्छु। मेरा
भनेपछि तपाईँले यो मुद्दाको फेसका लागि तपाईँले आफ्ना अधिवक्ताहरू रेडी गर्नुभएको छ।
युवराज सफल आफै पनि एउटा कानुनको मान्छे हो होइन। आवश्यक पर्यो भने यो त तपाईँको त सहकारी पीडितका कुरा छ, न्याय पाउने कुरा छ। मैले व्यक्तिगत रूपमा मेरो केही उद्देश्य पुरा नभएर मैले कसैलाई भने होइन नि त, यो त चाहिँ जनतासँग जोडिएको कुरा छ। त्यसैले गर्दाखेरि यो मुद्दा भनेको सामान्य मुद्दा हो। मन्त्री बन्नको लागि कसैले गरिदियो मलाई, अब नमस्कार गर्नुपर्छ, बधाई दिनुपर्छ, उहाँलाई धन्यवाद भन्नुपर्छ। मैले
उमादेवी पौडेललाई तपाईँले स्यालुट गर्नुहुन्छ होइन,
उहाँलाई स्यालुट गरेको छु। आउनुहोस् चेलीबेटी, तपाईँलाई खादा ओढाएर, तपाईँलाई अबिर लगाएर, मेरो हुन त उहाँ माइती पौडेल हो या घरतिर मलाई थाहा छैन, यदि माइती पौडेलको छोरी यदि तपाईँ हो भने आउनुहोस्, तपाईँलाई खादा ओढाएर म ती सम्मान गर्छु कि म जस्तो मान्छेलाई पनि भोलि अब हामी त बोल्ने मान्छे हो, रगत तात्दाखेरि के के बोलिन्छ बोलिन्छ हो, तपाईँ राम्रो बोल्नुहोस्, धम्की नदिनुहोस्।
सम्मान गर्नुहुन्छ? तर तपाईँ अलिकति अराजक बन्नुहुन्छ भन्ने गुनासो थियो कि?
तपाईँ सुन्नु न, सुन्नु सुन्नु सुन्नु, सिस्टममा तपाईँको चाहिँ चल्नुहोस् तपाईँ भनेर यदि उहाँ मेरो दिदीबहिनी या के हो अब त्यो थाहा छैन, जो भए पनि उसले भन्छ भने मैले उसलाई बिग स्यालुट गर्नु पर्दैन।
हो नि, तपाईँलाई सचेत पनि गराएको हो उहाँले?
त्यसैले गर्दाखेरि तपाईँ होइन ठिक छ, त्यो उहाँको धर्म हो, उहाँले निभाउनु भएको छ होइन, यसमा मेरो केही पनि गुनासो छैन। त तपाईँले एक दिन राख्नुहोस् कार्यक्रम, उहाँलाई फुलमाला लगाएर उहाँलाई म सम्मान गर्छु कि मलाई तपाईँले चाहिँ एउटा चाहिँ सही मार्ग लिनुहोस्, गलत मार्गमा थिइनँ, किनभने म एउटा सहकारी पीडितको तर्फबाट बोल्ने मान्छे हो।
अच्छा, होइन, तपाईँप्रति धेरै ठुलो उहाँको गुनासो छैन होइन, त्यो इन्टरभ्यूमा तपाईँले हेर्नु भएको छ होइन, धेरै त्यो इन्टरभ्यूमा काहीँ पनि गुनासो छैन। तर तपाईँलाई चाहिँ होइन उहाँले गरिरहेका एक्टिभिटी मलाई सबै कुरा थाहा छ, तर उहाँ जतिको मान्छेले चाहिँ होइन काहीँ मिडियामा बोले पनि कुट्छु पिट्छु भनिहाल्ने एकदम चाहिँ त्यो अलिकति भएन।
एउटा कुरा तपाईँलाई भन्छु के भने, बाघले घाँस खाँदैन, झुकेर कहिले खाएको भिडियो पनि आउँछ नि, त्यो अपवादमा हो। बाघले घाँस खाँदैन। युवराज सफल खरायो होइन, बाघ हो।
भनेपछि नीतिश राईको केसमा जुन तपाईँले अभिव्यक्ति दिनुभयो त्यो घाँस खाएकै हो?
हो होइन, घाँस खाएको होइन। बाघले मासु खाए चाहिँ गर्जन गर्छ क्या, बाघको स्टाइल हुन्छ।
अच्छा,
तपाईँलाई भनौँ युवराज सफलको अन्तर्वार्तामा खरायो जस्तो गऱ्यो भने त्यो भ्यालु छैन। युवराज सफल भनेको विद्रोही खालको मान्छे हो, उसका अन्तर्वार्ता सिंह हो, गर्जिन्छ, गर्जन हुन्छ सिंहको जस्तो।
सिंह हो, सिंह जसै गरिदिन्छ।
त्यसैले गर्दाखेरि मैले बिस्तारै बोलेँ भने त्यो भिडियो कसैले हेर्नेवाला छैन। त्यसले गर्दा युवराज सफल आफ्नो तपाईँको जुन खालको स्टाइल छ त्यसलाई कायम राख्छ, त्यो पहिचान हो।
त्यो पहिचान हो युवराज सफलको होइन?
उहाँलाई नराम्रो लाग्यो होला, ठिक छ, तपाईँले भन्नुभएको छ हाम्रो कसैलाई पनि कुनै न्यायाधीशलाई अपहेलना गर्ने, कुनै अदालतको आदेश अटेर गर्ने हाम्रो त्यो नियत होइन। पीडितको लागि मैले सहन सकिनँ र अभिव्यक्ति मैले दिएँ। संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको हक अन्तर्गत मैले बोलेको हो। संविधानले मलाई बोल्ने छुट दिएको छ। कुरै गर्ने हो भने त तपाईँ के मेरो चाहिँ मानहानि भएन? लाखौँजना करोडौँ मान्छेले, लाखौँ मान्छेले मलाई श्रद्धाञ्जली दिँदाखेरि सुन्नु सुन्नु सुन्नु, यदि उहाँ साँच्चै सबैको मानवतावादमा एउटा वकिलको एउटा न्यायाधीशको लागि चाहिँ उहाँ मुद्दा हाल्न तयार हुनुभयो।
अहिले पनि यो भिडियोको तल पनि हेर्नुहोस् त, तपाईँलाई गाली बाहेक केही छैन।
मलाई सामाजिक सञ्जालमा दुनियाँदारी भनेर लेख्दाखेरि उहाँ कहीँ हाल्न जानु भएन नि त, जानुभयो उहाँ। अनि उहाँ यदि सत्य कोहीबाट परिचालित होइन, निष्पक्ष मान्छे हो भने उहाँले यो पनि भन्नुपर्छ कि सुन्नु,
अब तपाईँलाई गाली गर्नेको विरुद्ध पनि उहाँले मुद्दा हाल्नु पर्यो।
मुद्दा नहाले पनि उहाँले बोलिदिनु पऱ्यो नि त, उहाँलाई यसो नभन्नुहोस् भने उहाँले भन्नु पऱ्यो नि त।
ओके।
उहाँ यो विषयमा बोल्नुहुन्न भने अब उहाँ परिचालित हो कि स्वचालित हो उहाँले बुझ्नुपर्ने हो, तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। अहिले कसैलाई आरोप लाउन आएको होइन म, किनभने उहाँले मुद्दा हालेको मलाई आक्रोश छैन। मैले भनेको थिएँ यदि म विरुद्ध मुद्दा हालियो भने त्यो न्यायाधीशका फाइल म अदालतमै झिकाउँछु भने चाहिँ मेरो कुरा राख्नको लागि गुड वे मैले पाएको छु, यो म यसमा खुसी छु। यस्तो अदालतको अपहेलना मुद्दा पर्ने भनेको भिआइपी मान्छेलाई हो, होइन परिरहेको छ परुन् के केही हुनेवाला छैन, केही गर्नेवाला छैन।
यस्ता मुद्दा परिरहन् भन्ने हो तपाईँको इच्छा? ओके, अब एउटा छोटो अर्को प्रसङ्ग पनि गरौँ। जस्तो तपाईँले एउटा अर्को पनि इस्यु अहिले उठाइरहनु भएको छ, जस्तो लुम्बिनी प्रदेशका सांसद, नेकपा एमालेका पनि सांसद, एमालेबाट निर्वाचित सांसद होइन, उहाँलाई महाधिवक्ताको कार्यालयले मुद्दा नचलाउनु भनेर निर्णय गर्यो र जसको काठमाडौँ महानगरपालिकाका मेयर बालेनले पनि विरोधपूर्ण शैलीमा उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया जनाउनु भएको थियो।
नेकपा एमाले सांसद
तपाईँले अहिले त्यो केस फेरि त्यो फाइल उल्टाउँछु भन्दै हुनुहुन्छ, के हो त्यो खास?
अब काठमाडौँ महानगरपालिकाले चाहिँ एकजना बालिकालाई नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्माले बाल हिंसा गरेको, बालबालिका सम्बन्धी कसुर, घरेलु श्रमिक बनाएको यो विषय गरेको भनेर मुद्दा हालेको रहेछ।
हो हो हो, घरेलु बाल हो
त्यो विषयमा चाहिँ काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, उच्च सरकारी वकिल कार्यालय पाटनले चाहिँ मुद्दा नचल्ने भनेर निर्णय गर्यो।
हो
त्यो निर्णय महाधिवक्ता कार्यालयमा पठाएको र महाधिवक्ता कार्यालयले समेत मुद्दा नचल्ने गरी निर्णय गरेको रहेछ।
हो
युवराज सफल भनेको मान्छे कस्तो हो भने यहाँभन्दा अगाडि रवि लामिछानेका विरुद्धमा पासपोर्टमा मुद्दा नचलाउने भनेर एउटा निर्णय भएको थियो।
हो।
त्यो निर्णय उल्ट्याउँदै सर्वोच्च गएँ, अन्तत मैले जितेँ भने मुद्दा अहिले विचाराधीन अवस्थामा छ। अब महाधिवक्ता जस्तो मान्छेसँग लड्न भिड्न सक्ने, प्रधानमन्त्री जस्तोसँग लड्न भिड्न सक्ने मान्छे युवराज सफल हो। र मैले त्यही नजरमा टेकेर के निर्णय गरेर मुद्दा नचल्ने निर्णय गरिएको हो, त्योसँग सम्बन्धित फाइलहरूको प्रमाणित प्रतिलिपि चाहिँ पाऊँ भनेर सूचनाको हक अन्तर्गतको चाहिँ मैले त्यो निवेदन दिएको छु, हिजो दर्ता भइसकेको छ।
भनेर निवेदन दिनुभयो
अब त्यो होइन, मैले चाहिँ महाधिवक्ता कार्यालय पहिला फाइल माग्नु पऱ्यो नि त, फाइल झिकाउन मैले निवेदन दिएको छु सूचना हक प्रयोग गरेर।
सर्वोच्चमा? ओके।
त्यो फाइल आइसकेपछि सम्मानित सर्वोच्च अदालतमा चाहिँ रिट दायर गर्दैछु म।
त्यसपछि भनेपछि उहाँलाई कारबाही हुनु पर्यो भन्ने हो कि तपाईँको माग के?
कारवाही सर्वोच्चले के भन्छ? अब हामी अरू जस्तो चाहिँ फलानु जेल जान्छ, सुन्नु सुन्नु, हामी अरू जस्तो फलानु जेल जान्छ, यो त्यो हुन्छ म भन्ने होइन।
होइन, माग त तपाईँको रह्यो नि।
मैले सर्वोच्चमा यो विधिसम्मत छैन, नीतिसङ्गत यो छैन, अनुसन्धान हुनुपर्छ, मुद्दा चल्नुपर्छ। न्यायाधीशले भोलि, अदालतले भोलि उहाँलाई मुद्दा चलाउनु पर्दैन भनेर सर्वोच्चसम्मले भन्यो भने म खुसी छु, अदालतको निर्णय मान्छु म। तर सरकारी वकिल र सरकारका हलीगोठालाहरूले गरेको निर्णय मान्न मलाई बाध्य छैन। यसमा बालेनजी आफैले मुद्दा हाल्नुपर्ने हो। तपाईँलाई थाहा छ, एकजना प्रदेश सांसद, प्रदेश नम्बर 2 को रहबर अन्सारी भन्ने एकजना माओवादीको चाहिँ एउटा लोकप्रिय सांसद पनि हुनुहुने चाहिँ, उनले अस्ति एउटा मुद्दा हालेर मुद्दा जिते क्या। सांसदले पनि आएर मुद्दा हालेको छ त, अनि बालेन शाह आफैले आएर मुद्दा हाल्नु पर्थ्यो कि पर्दैन थियो? उहाँलाई सोध्न चाहन्छु म, बालेनजी तपाईँले फेसबुक स्ट्याटसमा नानी तिम्रो लागि मैले केही गर्न सकिनँ सरी भनेर लेख्ने हो कि महाधिवक्ता कार्यालयको निर्णयका विरुद्धमा सर्वोच्चमा रिट हाल्ने हो? भुक्ने कुकुरले टोक्दैन भन्ने एउटा उखान छ। बालेन शाहले फेसबुकमा स्ट्याटस लेखेर उहाँले डलर त पाउनुहुन्छ, हाई हुई त गर्छन्, तर उहाँ होइन त्यो स्ट्याटस गइसके पोस्ट भएपछि भ्युजबाट पैसा त उहाँले पाउनु होला, ओहो हिरो भन्ने भए, तर युवराज सफल जस्तो उहाँको दम छैन।
बालले डलर पाउँछन्
अब बालेनभन्दा एक कदम युवराज सफल अगाडि बढिसक्यो। मैले सूचना माग्न मागिसकेँ, अब पाएपछि म रिट हाल्छु।
भनेपछि बाल त्यसका विरुद्ध रेखा शर्मालाई जसरी बाल घरेलु बाल श्रमिकको उसमा चाहिँ जुन आरोप थियो, त्यसमा महाधिवक्ताले जसरी सफाई दियो भनौँ, त्यसका विरुद्ध महानगर जानु पर्थ्यो।
बालबालिका कसुर हो, बालेन शाह जानु पर्थ्यो या बालेन शाहको कानुन व्यवसायी जानु पर्थ्यो। ओम प्रकाश अर्याल जो तपाईँको चाहिँ केपी ओलीका विरुद्धमा अदालतमा अपराध हाल्नुभयो,
तर मुद्दा त उहाँले नै हाल्या होइन र, ओमप्रकाश अर्यालले नै होइन र पहिलो पटक हालेको महानगरको त्यही।
कसलाई होइन? खोइ त, अनि उहाँ जानुभएको छ त, सर्वोच्च जानुभयो खोइ त
अब जाला नि त, म्याद घर्केको हो र त्यो होइन होला नि त।
होइन। उहाँहरू अब स्ट्याटस लेख्ने चर्चामा आउने मात्रै हो, उहाँले बोलिदिने हो। त युवराज सफल जस्तो फिल्डमा उत्रिनुहुन्न। अब उहाँहरू पछि परिसक्नुभयो, अब
तपाईँभन्दा पछि पर्नुभयो।
पछि पर्नुभयो। यो विषयमा युवराज सफलले कमान्ड लिइसक्यो, अब चेन अफ कमान्ड युवराज सफलको हातमा आइसक्यो।
तपाईँले त आफ्नो पार्टीको अध्यक्ष बनाउँछु भन्नुभएको थियो बालेन शाहलाई।
कसलाई होइन, आएदेखि बनाउने हो। खोपीको देउता भनेर लुकेर छिपेर हिँड्ने मान्छे, मिडियाको बिचमा हाहु गर्ने मान्छे, मेरो त्यो प्रवृत्ति छैन। तपाईँलाई थाहा छ युवराज सफलले आजसम्म दर्जनौँ मुद्दाहरू हालेको छ। कुनै ठाउँमा मिडिया लगेर स्टन्ट गरेर थाहा छ तपाईँलाई? काम गरेपछि बल्ल चाहिँ यो गरी है भनेर भनेसम्म चाहिँ छ। मैले धेरैको गुनासो छ मिडिया लिएर हिँड्नुहोस् भनेर। म र्याप हान्दै जन्मेको मान्छे होइन, बुझ्नुभयो? म सडकबाट स्टल गरेर जन्मेको मान्छे हो। त्यसले गर्दाखेरि तैपनि उहाँलाई नमान्नुहुन्छ कि भनेर मैले अध्यक्षको प्रस्ताव गरेका थिएँ। खोपीको देउता भएर उहाँ बस्नु भएको छ, आफूलाई राजा सम्झिनुहुन्छ। राजाहरूलाई मैले पार्टीमा किन ल्याउने भने, म राजा हुँ स्वघोषित घोषणा गर्दै हिँड्छ भने त्यो मान्छेलाई मैले किन पार्टीमा ल्याउँछु? होइन,
तर तपाईँको पछिल्लो हुलिया जुन हुलिया छ नि तपाईँको गेटअप,
सुन्नु, यदि उहाँ राजनीति गर्न चाहनुहुन्छ भने, देश बनाउँछु भन्न चाहनुहुन्छ भने, कतैबाट म परिचालित छैन, जनताकै लागि काम गर्छु भनेर विश्वास दिलाउनु भयो भने प्रधानमन्त्री पार्टी अध्यक्ष मात्रै होइन, बालेन शाहलाई प्रधानमन्त्री बनाउन युवराज सफल तयार छ। युवराज सफलको आशीर्वाद बिना, साथ बिना, सपोर्ट बिना बालेन शाह अगाडि बढ्न सक्नुहुन्न। अरू विषयमा बोल्न चाहन्न।
यो हास्यास्पद भयो भन्लान् कतिपयले।
त्यो त हेर्नु न, रवि लामिछाने हालत हेर्नु, सुन्नु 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 सुन्नु, रवि लामिछाने हालत हेर्नु न,
सारा संसारले बालेनको हाई हाई गरिरहेको बेला तपाईँले यो दिएको हावा गफ भन्छन् मान्छेले। के भयो उहाँलाई?
हेर्नु न अहिले कहाँ छन् रवि लामिछाने?
घरमा छन्, मजाले बसिरहेछन्।
हो, देश बनाउन हिँड्या भन्ने मान्छे फुर्सदिलो भएर चाहिँ संसद पनि छैन, पार्टी सभापति पनि छैन। हो, यहाँ
त्यो त मुद्दा लागिरहेछ, मुद्दा फेस गरिरहनु भएको छ नि त।
हो वामदेव गौतमको हालत के भयो? युवराज सभासद राष्ट्रिय सभा सांसद त ओलीले टिका लगाएर दिया हो, त्यो बाहेक खै त न प्रचण्डले पत्या अवस्था छ, न माधव नेपालले पत्या अवस्था छ, न ओलीले पत्या अवस्था छ।
उहाँ त सांसद हुनुहुन्छ नि अहिले।
युवराज सफलसँग जसले जोडी खोज्छ नि त्यो सकिएको दृष्टान्त छ
वामदेवको हालत जस्तै गरिदिन्छु भन्ने हो तपाईँको धम्की?
होइन? ठिक छ। युवराज सफलले सकेसम्म कानुनी राज्यमा विश्वास गर, जनताका पक्षमा काम गर भन्छ। बालेनलाई मेरो तिनवटा प्रश्न छ।
ओके।
हिल्टन होटललाई तपाईँले भत्काउनलाई कतिपटक डोजर लिएर जानुभयो, त्यसको नक्सा पास छ कि छैन? केपी ओलीले गएर बैठक गर्ने उद्घाटन गरेको शेरबहादुरहरू गएर चाहिँ भोज भतेर खाएको ठाउँ हो कि होइन? हिल्टन होटललाई भत्काउनु पर्छ कि पर्दैन?
बस।
बसेरा होटलले सिंहदरबारको छेउमा यत्रो घर बनाएको छ, त्यहाँबाट गोलीको चलाएर हाम्रो मन्त्रीलाई कसैले मार्यो भने त्यसको जिम्मा बालेनले लिन्छन्? त्यो भत्काउन डोजर चलाउने कि नचलाउने? नक्सा पास त्यसो छ कि छैन? छाया सेन्टरमा तपाईँको चाहिँ त्यत्रो भूमाफियाहरूले कब्जा गरेको जग्गामा डोजर चलाउन बालेन जान्छ कि जाँदैनन्? अमेरिकन एम्बेसीले चाहिँ त्यहाँ जग्गा मिचेको छ, बालेन शाह जान्छ कि जाँदैनन्? भाटपटेलले जग्गा मिचेको छ, जान्छ कि जाँदैन? गरिबको झोपडीमा आज डोजर आएर क्लियर गरेको छ। यी भ्रष्ट माफियाहरूको आँगनमा डोजर लाउनलाई बालेन शाहलाई कसले रोकेको छ? काठमाडौँ महानगरपालिकामा आज हेर्नुहोस्, नगर प्रहरीमा भद्रगोल छ, त्यत्रो तपाईँको चाहिँ विभेद भएको छ, नयाँ भर्ना गर्ने कुरालाई फाइल लुकाएर गोप्य सकिएको छ, कमिसनको खेलमा मान्छे लागिरहेका छन्। बालेनलाई थाहा छ कि छैन? भण्डाफोर गर्नुपर्ने हो, एक एक सबुत हामीसँग छ। त्यसैले गर्दाखेरि यी कुरा
भनेपछि बालेनले पनि मान्छे हेरेर काम गर्छन् भन्ने हो?
भन्ने होइन, पुष्टि भयो, पुष्टि भयो, पुष्टि भयो नि बसेरामा।
तपाईँले जो इक्जाम्पल दिनुभयो नि, यही रुद्रमती पुलकै धोबी खोलानिरको रुद्रमती पुलको अग्लो रेस्टुरेन्टको जुन भवन थियो त्यसलाई पनि भत्काउने भत्काउने भनेर आएको डोजर, तर पछि फर्केर गयो, अहिलेसम्म त्यो त्यस्ता त्यस्तै छ।
यो किन भयो त? यो बालेनले यो किन भयो? सुकुम्बासीलाई लखेट्दैमा होला, त्यहाँ सुकुम्बासी नभए हुकुमबासी थियो होला, त्यो एउटा कुरा हो। अनि फलफुल बेच्ने मान्छेलाई लछार पछार गरेको, गरी खाने मान्छेलाई निकालावास गरेको, के हो यो? रङरगन गरेर यता हटाउटो गरे भने महान भनिदिनु पर्ने हामीले। लु हेरौँ न त के चाहिँ छ त? के आज तपाईँको चाहिँ हिजो मेरो कुरा सुन,
तर कुनै पनि शक्तिसँग बालेन त डराउँदैन भन्ने छ नि सर।
युवराज सफलसँग डराउनु पर्छ, अरू मतलब छैन। दुनियाँको महाशक्ति भन्ने पनि युवराज सफलसँग डराउन सक्छ। को त बालेन शाह भनेको होइन? आज तपाईँको चाहिँ हेर्नुहोस्, बालेन शाहले जुन खालको गतिविधि गर्नुभएको छ उहाँले, के हिजो बालेन शाह विद्यासुन्दर हिजो तपाईँको मेयर हुँदाखेरि पनि काठमाडौँको फोहोर सिस्टोलमै जान्थ्यो, बेला बेलामा आन्दोलन हुन्थ्यो होइन, फोहोर रोकिन्थ्यो, कुरा गरेर त्यहीँ हालिन्थ्यो। बाले आउँदाखेरि त्यो फोहोरबाट मोहर कहाँ भएको छ, ऊर्जा सम्बन्धी कार्यक्रम कहाँ लागू गरिएको छ, के चाहिँ कुरा चाहिँ तपाईँको फरक भएको छ भन्नु न त तपाईँ। कोही मान्छे चस्मा लाएर हिरो पल्टेर कपाल लामो पालेर मेरो जस्तै बनाएर कोही हिरो होइन, मेरो जस्तो उनले बनायो भने पहिला म यसो गरी हिँड्थेँ म।
तपाईँले बनाउनु भयो बालेनको जस्तो हो।
अनि सुन्नु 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 मिडिया ठिक छ, धन्यवाद।
तपाईँको अहिले हेर्नुहोस् ट्याक्कै कपाल ठ्याक्कै बालेन जस्तै हुलिया आइरहेछ तपाईँको।
मिडियालाई लिएर हिँड्दैमा हुन्छ।
अलि चस्मा भएन तपाईँको।
त्यसले गर्दाखेरि बालेन चाहिँ काम गर्ने मान्छे मैले भनेकै हो, हर्कजी र मैले चाहिँ गोपाल हमालहरूलाई मैले साथ दिएकै हो, तर उहाँ त राजा पल्टिनु हुँदो रहेछ। मिडिया लिएर हिँड्दैमा को राजा हो? हैसियतमा बस्नुपर्छ बालेन चाहिँ। तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हो।
भनेपछि तपाईँले तिनवटा प्रश्न अघि गरेका कुराहरूलाई गम्भीर रूपमा लिनु पर्यो भन्ने हो।
ए सुन्नु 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 सुन्नु, काठमाडौँ महानगरपालिकामा 32वटा वडा छन्, 32वटा वडाको चाहिँ प्रमुख बालेन शाह हो। तपाईँ नेपालको प्रधानमन्त्री होइन, तपाईँ नेपालको गृहमन्त्री होइन।
प्रधानमन्त्री त अब बन्ने,
सपनामा बन्ने, कसरी बन्ने अनि कसरी चुनाव, कुन पार्टी, को पार्टी खोल्ने?
चुनाव लडेर पार्टी बनाएर जनताको मन जितेर यसरी नै बालेनले
नापेश्वर भनिदिन्छन् जनताले। यो रवि लामिछानेलाई स्वतन्त्र हुँदाखेरि सपोर्ट गरे। स्वतन्त्र भनेको घन्टी, घन्टी भनेको स्वतन्त्र भने झुक्केर भोट दिया हो। देखियो नि वडामा के गरे, इलाममा के गरे, जनताले बुझेपछि बालेन शाहले पार्टी खोले, बालेन पनि झोले भएनन्। एउटा झोलेलाई अर्को हिजो आफू झोले नै बन्नु रहेछ, राजनीतिक दललाई झोले भने किन भनेको? त्यसले गर्दाखेरि
पार्टी नखोली कसरी राजनीति हुन्छ त सर?
होइन, बालेन शाहको यो कुरा बुझ्या मान्छेले झोले किन भने त? यो कुरा बुझ्या मान्छेले झोले किन भने? ज्ञानेन्द्र शाह हिजो राजनीतिक पार्टीलाई झोले भन्दै गाली गर्थे होइन, तिनी आफै झोले बन्न पुगे। त्यसले गर्दाखेरि बालेन शाहले पार्टी खोले भने स्वतन्त्र रूपमा गयो भने सबैको सपोर्ट हुन्छ, पार्टी खोले त अर्को पार्टी भयो नि त। नि अहिले काङ्ग्रेसबाट असन्तुष्ट भएका, एमाले माओवादीबाट असन्तुष्ट भएका मान्छेहरूले बालेनले चाहिँ ठिक भनेको उनी हुन्।
जाने त उनै मान्छे हुन्।
त्यसले जसले हिजो रवि लामिछानेलाई हाई हाई गरेर सिद्ध्यायो नि, जेलसम्म पुर्यायो नि, हिरासतसम्म, त्यही मान्छे आज बालेनको सपोर्टर भएको छन्। मलाई गाली गर्ने मान्छेहरू बालेनका दुश्मनहरू हुन्थे, सपोर्टर होइन। सपोर्टरले त खबरदारी गर्छ, हाम्रो बालेन सचिनुपर्छ भन्छ नि, भेडाहरू भ्या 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 गर्छन् अहिले हेर्नुहोस् त्यहाँ कमेन्टमा हेर्नुहोस्। त्यसले गर्दाखेरि बालेन शाहलाई जुन मैले प्रश्न उठाएको छु यसको उत्तर दिन सक्नुहुन्छ उहाँले? अहिले तपाईँ बालेनलाई भेट्न जानुहोस् त, भेट्न पाउनुहुन्छ तपाईँले?
होइन, त्यो त आमले मान्छेले प्रश्न उठाउँछन्, सहजै उहाँलाई सामान्य मान्छेले भेटघाट गर्न सक्दैनन्।
हो, राजा हो बालेन, लावण्य देशको राजा भए म जान्दिनँ, लावण्य देशको राजा हो नि, मेरो केही भन्नु छैन।
होइन, उहाँको त्यो आफ्नो आफ्नो शैली हुन्छ नि सर,
के शैली भन्दा जनताको गुनासो सुन्नुहुन्न? म त काठमाडौँ महानगरपालिकाको बासिन्दा पनि होइन, होइन होइन, मेरो कुरा सुन्नु।
भेट्नै पर्छ भन्ने छैन, काम गरेर देखाइदिए भइहाल्यो नि।
किन जनप्रतिनिधिले भेट्न पाउँदैन? जनप्रतिनिधिलाई जनताले भेट्न पाउँदैन? को हो राजा? म त यहाँको नागरिक होइन, यहाँको बासिन्दा होइन, मलाई परेको छैन। तर धेरै मान्छेको गुनासो छ कि बालेन शाहले भेट दिँदैनन्। को राजा हो? कि राजा हो? कि तपाईँको चाहिँ फर्म भरेर टाइम लिएर जानुपर्छ उहाँलाई चाहिँ? यो भनेको पतनको हो। तपाईँलाई एउटा कुरा म भनिदिन्छु, कुनै बेलामा पूर्व राजा तपाईँको चाहिँ देश दौडामा थिए, म त स्कुल पढ्दै थिएँ त्यो बेलामा। मैले यति बुझेको, सरकार हामी यस्तो हौँ भन्दाखेरि बुझेँ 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 भनेको थियो। सोच्नुभयो उहाँले सबै मान्छे मेरा, त राजतन्त्र गयो नि, बुझेँ भनेको साल राजतन्त्र गयो नि, बुझ्नुभयो कि बुझ्नु भएन? त्यो चाहिँ केपी ओली उखान टुक्का सुनाउँदै देश दौडामा गए यो गत चुनावमा। ए जहाँ गए एमाले मय भयो, हेर्नुहोस् भोट त जिरो आयो त, भिडले केही गर्ने रहेछ। रविजी तपाईँको चाहिँ जहाँ जहाँ जानुभयो भिड लाग्यो, हाम्रो रवि दाई भने। तर तपाईँको चाहिँ ओडाको निर्वाचनमा तपाईँले देख्नुभयो, ओडामा एक ठाउँ कुन पार्टीले सपोर्ट गरेर जित्यो, अब इलामतिर पनि हिँड्यो, त्यही भिडले मान्छेलाई सिद्ध्याउँछ, बालेनलाई पनि त्यही भिडले सिद्ध्याउँछ। तर मैले नडाटी भन्दाखेरि उहाँ एउटा काम गर्ने मान्छे हो, उहाँ नेता होइन है, फेरि नझोकिनुहोस्। बालेन शाह पोलिटिकल लिडर होइन, उहाँ एउटा उच्च राम्रो प्रशासक हो। दिएको जिम्मेवारीलाई चाहिँ उहाँले सफलतापूर्वक सम्पन्न गर्नु, इमान्दार काम गर्न सक्नुहुन्छ।
इमान्दार साथ पुरा गर्ने होइन,
ऊ लिडर होइन, कुलमान घिसिङ पनि लिडर होइन है, नझोकिनु फेरि। उहाँहरू एउटा प्रशासक हो। बालेन शाहले आफ्नो आफ्नो क्षेत्रमा उहाँले पढ्नु भएको छ, गर्नुहुन्छ, तर उहाँ लिडर होइन।
असल काम गर्ने मान्छे होइन।
नेता बन्नुभयो भने उहाँलाई पनि असफल पार्छन् भने उहाँ रविलाई त 1-1.5 वर्ष लाग्यो सिद्ध्याउन, सिद्धिए पतनै भए, केही उपाय छैन।
के को पतन हुनु, 20-21 सिट लिएर सांसद।
बालेनलाई 2 महिनामा सिद्ध्याउँछन् भने, पार्टी खोलेको 2 महिना सिद्ध्याउँछन् भने के कुरा गर्नुहुन्छ? झोले भनेर अरूलाई गाली गर्ने मान्छे आफै झोले भएपछि टेर्छ, मै टेर्दिनँ, तपाईँ टेर्नुहुन्न। अहिले पनि बालेन स्वतन्त्र छन् र मैले अलिकति राम्रो कुरा पनि गरिदिएको छु त। त्यसले गर्दाखेरि बालेनजीलाई ती प्रश्नको उत्तर के हो? मेरो प्रश्न यही हो।
अघि तिनवटा प्रश्न जुन राख्नु भएको थियो होइन, त्यो संरचना जुन बनेका छन् तिनीहरूको नक्सा पास खोइ, तिनलाई भत्काएको खोइ होइन, यी यावत कुरा चाहिँ पक्कै पनि नोटिस हुनेछन्।
हो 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 किन नभत्काएको? हो हो हजुर
म अन्त्यतिर छु युवराज सर, अन्त्यमा अहिले एउटा छोटो म प्रतिक्रिया चाहन्छु तपाईँको, किनकि तपाईँ न्यायिक अभियन्ता, एउटा चर्चित व्यक्तित्व पनि हो।
हजुर
अहिले पछिल्लो समय नि अस्ति प्रजातन्त्र दिवसको दिन पूर्व राजा ज्ञानेन्द्र शाहले जुन अभिव्यक्ति दिए होइन, त्यो अभिव्यक्तिले राजावादीहरू जो यो देशमा फेरि राजतन्त्र फर्किन्छ, फेरि यो देशमा कुनै राजा महाराजा हुन्छ होइन भनेर जसले कल्पना गर्छन्, तिनीहरू पछिल्लो समय अलि बढी थप ऊर्जा मिलेको जस्तो, हौसिएको जस्तो छ।
हजुर।
युवराज सफललाई के लाग्छ, यो देशमा फेरि राजा फर्किन्छ?
अब नर्मल्ली के छ भने पोलिटिकल साइन्सले के भन्छ भने सुरुमा तपाईँको चाहिँ निरङ्कुश राजतन्त्र हुन्छ, त्यसपछि राजाहरूले चाहिँ अलिकति राजाहरूले राम्रै गरेका हुन्छन्, अनि छोराको पालासम्म आउँदाखेरि तिनीहरू निरङ्कुश बनी जनताका विरुद्धमा काम गर्ने सबै गर्छन्, त्यसका विरुद्धमा सङ्घर्ष हुन्छ, अनि त्यहाँ प्रजातन्त्र आउँछ होइन, कुलीनतन्त्र आउँछ, धनिक तन्त्र आउँछ, अनि हुँदै प्रजातन्त्र हुँदै लोकतन्त्र आउँछ, त्यो गणतन्त्र चक्रीय प्रणाली हुन्छ, गणतन्त्र आउँछ, अन्त्यमा फेरि त्यो राजतन्त्र आउँछ क्या।
हो,
यो चाहिँ चक्रीय प्रणाली हो, चक्रीय नियम हो, राजनीतिमा चक्रीय प्रणाली हुन्छ। र तपाईँको चाहिँ अब कम्बोडिया जस्ता देशमा राजतन्त्र फर्किएका उदाहरण पनि छन्, अन्तर्राष्ट्रिय अभ्यास पनि हेर्नुपर्छ। राजतन्त्र ल्याउने नल्याउने भन्दा पनि कसैले कुनै पार्टीले ल्याउँछ, ज्ञानबहादुर शाही भन्ने एकजना मान्छे उफ्रिँदा राजतन्त्र आउँछ, राजेन्द्र लिङ्गदेन भन्ने मान्छे जो गणतन्त्रको काटो खान हिँडेको मान्छे, ज्ञानेन्द्र शाही भन्ने गणतन्त्रको काटो खाने मान्छे, सांसद भएर हँसोलिराखेको मान्छे, अनि यिनले गणतन्त्र राजतन्त्र ल्याउन सक्छन्? यो न लिङ्गदेनले सक्यो, न कमल थापाले सक्यो, न ज्ञानेन्द्र बहादुर शाहीले सक्यो। कसैले पनि राजतन्त्र ल्याउन सक्दैन। कसैले ल्याएर के विदेशीले ल्याइदिने? नेपाली जनताले यो देशमा राजनीतिक दल भ्रष्ट भए, मतिभ्रष्ट भए, ओम्नी काण्डदेखि लिएर गिरिबन्धुदेखि क्यान्टोनमेन्ट घोटाला, नक्कली भुटानी शरणार्थी, बालुवाटार काण्ड, यस्ता हजारौँ काण्डहरू राजनीतिक दलले चाहिँ छुपाए। यो देशमा भ्रष्टाचारको चाहिँ अन्त्य भएन। अब यो व्यवस्था हामीलाई मन परेन भनेर नो भोट जनताले भनेर भोलिपल्टै घर घरबाट चाहिँ राजतन्त्र चाहिन्छ भन्यो भने राजतन्त्र जनताले ल्याउन सकेन। जनताले ल्याएको राजतन्त्र चाहिने हामीलाई, यी दलालहरूले ल्याएर हुन्छ?
त्यसको पक्षमा हो तपाईँ?
सुन्नु, आफ्नो घरमा चुलो बाल्नको लागि, आफू खानको लागि राजाबाट पैसा झारेर हिँड्ने यी ज्ञानबहादुर शाही, राजेन्द्र लिङ्गदेन, कमल थापा भनेको राजालाई भजाएर पैसा खाने मान्छे हो क्या, यिनले ल्याउँछन्। कमल थापा तपाईँको चाहिँ यदि हिन्दू राष्ट्रमा बोल्ने मान्छे, अनि कमल थापाले धर्मनिरपेक्षता भनेर यो संविधानमा किन सही छाप गरेको? यी सबै राजाको नाम भजाएर आफ्नो थैलो भर्नेहरू हुन्। यीबाट राजतन्त्र आउन्न। हेर्नुहोस्, राजतन्त्र बदनाम चाहिँ भएको छ। नेपाली जनताले चाहे भने जुनसुकै तन्त्र ल्याउन सक्छ।
फेरि कसको शक्तिको आडमा, कसको भरोसामा ज्ञानेन्द्र शाहले त्यो बोले अस्ति?
यस्तो छ, मैले एउटा कुरामा के भन्छु भने दरबार हत्याकाण्ड जो भयो, दरबार हत्याकाण्ड हुनुमा एउटा हात डाक्टर बाबुराम भट्टराईको पनि छ। किन छ भने तपाईँको चाहिँ राजा वीरेन्द्र हुँदाखेरि माओवादी अध्यक्ष र वीरेन्द्रका बिचमा डाइरेक्ट टु डाइरेक्ट वा सूत्रबाट कुराकानी भएको थियो। त्यो बेलामा राजतन्त्र मानेर माओवादी जाने र प्रचण्ड हुइन्जेल आजीवन प्रधानमन्त्री बन्ने एउटा चाहिँ अलिखित सम्झौता भएको थियो, होइन, मौखिक एउटा सम्झौता भएको थियो। त्यो थाहा पाएपछि बाबुराम भट्टराई त अब किनारा लाग्ने भए। त्यसपछि तपाईँको चाहिँ त्यो नगर्ने भनेर पछि दरबार हत्याकाण्ड पनि भयो। दरबार हत्याकाण्डको भोलिपल्ट नयाँ कोत पर्वलाई मान्यता दिनुहुन्न भनेर डाक्टर बाबुराम भट्टराईले बोल्नु भएको छ, उहाँले लेख्नु भएको छ त्यो लेख। त्यसले गर्दाखेरि अहिले तपाईँको चाहिँ सिआइएको योजना के थियो भने के अरे चाहिँ यो इन्डियाको र र सिआइएको चाहिँ खिलाफ के अरे सक्रियतामा दरबार हत्याकाण्ड भयो र रले चाहिँ दुइटै होइन, अब सबै वंशनाश सबै ज्ञानेन्द्र स्यानेन्द्र सबैलाई च्यान बनाउने कुरा गरेको थियो रले चाहिँ। सिआइएले के सोच्यो भने यदि त्यसो भयो भने त इन्डिया चाहिँ अगाडि बढ्छ नि त, इन्डियाको प्रभाव बढ्छ भनेर ज्ञानेन्द्र शाहको परिवारलाई चाहिँ सिआइएले बचाएको कुरो बुझ्नुभयो। यो कुरा बाहिर पनि आएको छ, मैले पनि तपाईँलाई भनिदिएँ। त्यही भएर दरबारभित्र आज ज्ञानेन्द्र शाह सिआइए निकट छन्, विचार गर्नुहोस् है फेरि।
ए भने चाहिँ बाह्य शक्तिको आडमा हो ज्ञानेन्द्र शाहले त्यो अभिव्यक्ति दिएको?
सिआइए निकट ज्ञानेन्द्र शाह छन्, पारस चाइना निकट हुन्, बुझ्नुहोस् है। यहाँ इन्डियाले मार्छ भनेर थाइल्यान्डमा लगेर चाहिँ पहिला बसेको कुरा पनि तपाईँले हेर्नुहोस्, थाइल्यान्डमा पनि आक्रमणको प्रयास भएको थियो पारसमाथि, यो कुरा तपाईँले ख्याल गर्नुहोस् है फेरि। त्यसपछि तपाईँको अब हिमानी शाह जो हृदयेन्द्रलाई चाहिँ न्यायी भएर शासन गर्न चाहनुहुन्छ, ज्ञानेन्द्रको आफ्नै दाउ छ।
उहाँ त थाइल्यान्डमा पक्राउ पनि पर्नुभयो नि।
भनेपछि दरबारभित्रको शक्ति नै अहिले चारतिर छ। अब दरबारका सचिवहरूको हेर्नुहुन्छ नि, कोही र निकट, कोही सिआइएका एजेन्टहरू छन् त्यहाँ। अब तिनका पार्टीकै राजावादी पार्टीहरूकै हालत हेर्नुहोस्। अब एउटा एउटा डम्फु बजाएर हिँडेको छ केशरबहादुर विष्टजी, कमल थापा अर्को डम्फु बजाउने।
भनेपछि यदि बाह्य शक्तिले चाहेमा मात्रै नेपालमा कुनै राज संस्था
म के भन्छु भने इन्डियाले ल्याउने राजतन्त्र, अमेरिकाले ल्याउने राजतन्त्र म एक्सेप्ट गर्न सक्दिनँ। दुई तिहाई नेपाली जनताले राजा हामीलाई चाहिन्छ, राजा ठिक छन् भनेर फुलमाला लाउँछन् भने कति करोड कति लाख जनताका बिचमा लाइन बसेर पूर्व राजालाई तपाईँको चाहिँ राजा भएकोमा फुलमाला लाउनुपर्छ। युवराज सफल तयार छ। यी रैतीहरूले राजाको गुणगान गाएर भात खाने भतौरेहरूले चाहिँ ल्याउने राजतन्त्र म स्वीकार्दिनँ र ल्याउन पनि छैन। नेपाली जनताले यदि ल्याउँछन् भने त्यसलाई एक्सेप्ट गर्नुपर्छ। अब युवराज सफलले यदि भनेको जस्तो भयो भने राजतन्त्रलाई तपाईँको चाहिँ कसरी इस्टाब्लिस गर्ने भन्ने एजेन्डा मसँग छ।
युवराज,
पूर्व राजा ज्ञानेन्द्रले पनि युवराज सफलसँग चाहिँ समन्वय गर्नुपर्छ।
अच्छा,
तपाईँले एउटा कुरा म भनिदिन्छु, गोप्य कुरा। केही महिना अगाडि भनेको एक डेढ वर्षै भयो, मैले एउटा खाका राजाको सचिव नाम भन्दिनँ है फेरि, मैले महाराज हुन्थ्यो एउटा क्याफेमा भेटेर नेपालमा राजतन्त्र सहितको चाहिँ उत्तर कोरियाको जस्तो शासकीय प्रणाली हुने, त्यसमा राजतन्त्रलाई पनि स्पेस दिने गरी एउटा बटम लाइन डकुमेन्ट मैले तयार गरेर हो र उहाँलाई राजतन्त्रको रूपमा चाहिँ राख्ने, उहाँको अधिकार भने सांस्कृतिक राजा है।
अच्छा, किमजोङ युवराज सफल हुने?
त्यसपछि उहाँले तपाईँको चाहिँ राष्ट्र शासकलाई शपथ ग्रहण गराउने, अनि राजदूतहरूलाई ओहदाको प्रमाणपत्र गर्ने, मन्त्री सन्त्रीलाई शपथ गराउने, एउटा गार्जेनसिप एउटा संस्थाको रूपमा राख्ने, यो बटम लाइन सहितको चाहिँ मैले एउटा चाहिँ खाका मैले बुझाएको थिएँ। दरबारका हुक्के चिलिमेहरू बैठकेहरूले त्यो खाका कहाँ गायब पारे। उनीहरूलाई के छ भने युवराज सफल त्यहाँ पुगेपछि त अब हामी त थाङ्नामा सुत्छौँ भनेर त्यो गायब पारेका छन्। यदि तपाईँको चाहिँ पूर्व राजाले भेट्न चाहेको खण्डमा किन म चाहन्छु, किनभने उहाँ राजावादीभित्र राष्ट्रवादी अटाउँदैन, राष्ट्रवादीभित्र राजावादी पनि अटाउँछ।
तपाईँ चाहनुहुन्छ भेट्न?
देशभक्त प्रगतिशील सबै हटाउँछ। अनि जो विरोध आयो, पूर्व राजाले बोल्न, अघि तपाईँले भन्नुभयो पूर्व राजाले बोलेकोमा बोल्न नआउने भन्ने भयो। ए भाइ, पूर्व राजा त त्रिभुवन हुँदै होइन, त्रिभुवन हुँदाखेरि चाहिँ उहाँ तपाईँको राजा भएको होइन, बच्चामा राजा महाराज धिराज घोषित भएको मान्छे हो, 7 सालमा होला सायद, हो
हो, जब त्रिभुवन भागेर भारतको शरणमा गए, त्यस बेला अहिलेका यी ज्ञानेन्द्र शाहलाई राजा बनाइएको थियो।
हो हो हो, दुईचोटि महाराज भइसकेको मान्छे होला। ज्ञानेन्द्र शाहलाई मूर्ति चोरको आरोप छ, म क्लियर कट मान्छे है, फेरि मलाई मतलब छैन। त्यसपछि उहाँलाई तपाईँ आफ्नै दाईको वंशनाश गरेको आरोप पनि छ। यी दुईटा कुरा के हो तपाईँले भनिदिनुहोस्। त्यहाँबाट क्लियर हुनुभयो भने तपाईँ शासन गर्नुहोस्। तर एउटा कुरा छ, राजतन्त्र हुँदैमा के देशमा नदी नाला बेचिँदैन त? यो देशमा बाहुन क्षेत्रीयहरू प्राय शासकमा गए, शासक भए। हिजो नदी नाला बेच्ने त्यही बाहुन क्षेत्री चाहिँ ढाका टोपी लगाएर दौरा सुरुवाल लगाएर सिग्नेचर गरे, राजाले खै रोकेको? हेर्नुहोस्, शाह वंशको इतिहासमा पृथ्वीनारायण शाह र महेन्द्र अनि वीरेन्द्र यी तीनजना व्यक्ति बाहेक अरूलाई निकालेर फाल्दै पनि हुन्छ। यी व्यक्तिले के गरे? पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो। नेपाल देशमा आज म बोल्न पाउने पहिलो श्रेणी पृथ्वीनारायण शाह हो। महेन्द्रले क्रान्तिकारी भूमि सुधार गरेर तपाईँको चाहिँ यस्तो राम्रो जनपक्षीय काम गर्नुभयो र वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुभयो। त्यही कारण
घोषणा गर्न सक्नु भएन,
होइन उहाँले गरेको हो। अब हत्यार सत्य बाहिर कुराहरू चित्त बुझेन, आफ्नो कोसिस त होइन, आफ्नो कोसिस त गर्नुभयो नि त।
भारतले मानेन, 167वटा देशले माने, भारतले छिमेकमा रहेको देशले नमानेका कारण त्यो प्रपोजल फेल भयो,
त्यो त अलग कुरा, त्यो त अलग कुरा हो, त्यो अलग कुरा हो। त्यो उठाउनु त उठाउनु भयो नि त।
इस्यु उठायो।
त्यसले गर्दाखेरि अब यी विषयहरूको कारण उहाँहरूले गर्नुभएको हो। अब ज्ञानेन्द्र शाह कस्तो राजा हो, के हो, कसो हो?
भनेपछि हामी
राजतन्त्र हुँदा पनि त देशको भूमि मिचेको थियो।
हो त,
महेन्द्रले होइन तपाईँको चाहिँ यति धेरै पोस्टहरू थियो इन्डियाको, उहाँले हटाएको हो नि त।
कालापानी कहिले मिचियो, सुस्ता कहिले मिचियो?
हो, यो विषयमा राजाहरूले किन आवाज उठाएका थिएन? राजतन्त्र हुँदैमा सबै कुरा समस्या समाधान हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि अब सुन्नु,
त्यसो अहिलेको यो बहस, अहिलेको जुन यो बहस भइरहेछ नि युवा सर,
किम जोङ उन जस्तो शासक नेपालमा आवश्यकता छ। त्यहाँनिर राजतन्त्रले पनि स्पेस पाउँछ, नयाँ ढङ्गले ऐन गर्न सक्छ।
किम जोङको त्यो गभर्मेन्ट जुन सिस्टम छ होइन, त्यसमा राजतन्त्रको स्थान कहाँ छ र सर?
हो होइन, त्यहाँ तपाईँको चाहिँ के छ भनेदेखि त्यो राख्न सकिन्छ, केही नयाँ थप्न पनि त सकिन्छ नि। शासक हुन्छ होइन,
किन त्यो फुर्को झुन्डा जस्तो हुन्छ नि, त्यो किन आवश्यक छ भने
होइन फोहोरको हुन्न, संस्था चाहिन्छ, एउटा संस्था चाहिन्छ नेपालमा, बुझ्नुभयो नि? चाहे राजतन्त्र होस् चाहे अरू कुनै संस्था होस्, संस्था चाहिन्छ। यो सबै बिक्यो भने के गर्ने यहाँ? हामीले सुन्नु, राष्ट्रपति पनि हामीले देख्यो, शेरमुले राष्ट्रपति हामीले देख्यो, प्रधानमन्त्री हामीले देख्यो,
राष्ट्रपतीय जुन राष्ट्रपतिले कतिपय कुराहरू त राम्रो गरेका छन् नि सर, कतिपय कुराहरू गर्दाखेरि त त्यस्ता विधेयकहरू त्यस्ता कानुनहरू रोकेको अवस्था छ नि त, मान्छे पो गलत हो नि।
होइन ठिक छ। अहिले हामीलाई राष्ट्रपति अहिले सुन्नु, अहिलेको अवस्थामा सङ्क्रमण मैले भने सुन्नु, मैले अहिले अन्तिम विकल्प मैले भने होइन, अहिले सङ्क्रमणकालीन अवस्थामा राजनीतिक विकृति विसङ्गतिलाई हटाउनको लागि, राजनीतिक सफाइ गर्नको लागि 5 देखि 10 वर्ष चाहिँ यो मोडेलमा जाने हो। त्यसपछि त्यसले सबै कुरा विकृति विसङ्गतिको अन्त्य गर्छ, सुशासनको लागि फर्मेट बनाउँछ, संविधान बनाउँछ। अब क्लियर कट भयो है, भएपछि अनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जाने हो। 5 देखि 10 वर्ष एउटा अभ्यास हुन्छ, सधैँभरि तानाशाह त म चाहिँ मन पराउँदैन जनताले,
त्यो त 30 वर्ष 40 वर्ष गरियो नि सर, 200 वर्षसम्म गरियो देशमा, खै त
होइन? त्यतिखेर होइन, त्यो केही भएन। 5 त्यो छोडिदिनु न, मेरो मोडलको कुरा गर्न दिनु न। 5 देखि 10 वर्षभित्रमा यदि युवराज सफलले शासन चलाउन पायो भने यो राजनीतिक सफाइ गर्छ र
त्यो भन्नुहोस् न बरु युवराज सफल राजा हुन्छ भन्नुहोस्, युवराज सफल किमजोङ जस्तो शासन ल्याएर यो देशमा कायापलट गर्छ भन्नुहोस्।
होइन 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 होइन, ठिक छ, शासक हुन्छ, शासक हुन्छ, तर राजाहरूलाई पनि आज भर्खर छोटे राजाहरूलाई राजाले महाराजले बोल्दाखेरि चिन्ता हुने अनि रियल महाराज भएका मान्छेहरूले बोल्न नपाउने भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि राजतन्त्रको पनि यो देशमा योगदान छ, त्यो योगदानको कदर हुनुपर्छ।
छैन, कसले भन्यो योगदान त छ त,
यी झोले भुइँफुट्टाहरू महाराज बन्न हुने यिनी के योगदान छ यिनीहरूको?
यिनीहरूको योगदान छैन। तपाईँ अहिले यसरी गाली गरिरहनु भएको छ, यो बिना योगदान, यो व्यवस्था, यो फ्रिडम, यो स्वतन्त्रता यसै आयो।
गाली हो, मैले गाली गर्न पाएर के भयो त? मैले गाली गर्न पाएर के हो? मैले स्वतन्त्रता पाएर के भयो? रोजगारी मैले पाएको छु, जनताले रोजगार पाएका छन् नि, बोल्न मात्रै पाउनु हो।
राजतन्त्र कालमा रोजगार थियो, राजतन्त्र कालमा विदेश जान्थेनन्, इन्डिया काम गर्न जान्थेनन् मान्छे।
त्यही भएर मैले भन्दैछु, अलिक कम जान्थ्यो नि त विदेश। मैले के भन्दैछु भने त्यही भएर राजा मात्रै ठुलो कुरा होइन, त्यही भएर शासकीय स्वरूपमा चाहिँ शासक चाहिन्छ भने हो मैले, न त राजैले भनिहाल्थेँ नि। राजा संस्था हो, कुनै निकायमा दायरामा सेरोमोनियल हिसाबमा चाहिँ सांस्कृतिक साङ्केतिक रूपमा चाहिँ त्यसलाई दिन सकिन्छ, फुल पावर दिन सकिँदैन। देख्यौँ त हामीले राजा महाराजाको पारा।
त्यही त भने त
अहिले तपाईँको त्यो राजा महाराजाको पारामा सङ्गत भएका मान्छे सोध्यो भने हामी त जनयुद्ध गऱ्यौँ, आन्दोलन गऱ्यौँ भनेर सुन्नु सुन्नु
80, 90, 85 वर्षका वृद्धहरूलाई हामीले सोध्यो भने त्यो काल राजाको पालाको त्यो राजतन्त्र कालमा कस्तो खालको व्यवस्था थियो भनेर उनीहरूले आफ्ना पीडाहरू सुनाउँछन् सर।
त्यो भन्थ्यो त सुनाउँछन्।
हेर्नुहोस् त।
स्वयं ती राजाका चाहिँ नजिकमा के भन्छन्, हामीले यतिवटा बँदेल मार्यौँ, यति सुन्दरीहरू हामीले घुमायौँ, यस्तो मस्ती गऱ्यौँ भन्छन्। त्यति अरू केही पनि छैन यिनीहरूको। अनि यस्तालाई फेरि सुम्पिने हामी देश पछाडि फर्किन सक्दैन। तर त्यो राजतन्त्रको पनि यो देशमा केही न केही स्पेस छ, उसलाई बायस गर्न मिल्दैन।
होइन, सम्मान त गरेको छ नि सर, विगतको राजतन्त्रलाई सम्मान गरेकै छ।
सुन्नु भोलि सुन्नु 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 भोलि बायस भयो भने सुन्नु सुन्नु भोलि बायस भयो सुन्नु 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 भोलि बायस गरियो भने सुन्नु भोलि बायस गरियो भने हिजो माओवादीलाई बायस गरेर त्यो शक्तिलाई बायस गरेर तत्कालीन जनमोर्चालाई बायस गरेर माओवादीको जनयुद्ध आएको होइन।
ठाउँ ठाउँमा अहिले पनि पूर्व राजाका शालिगहरू राखिएकै छ, उनीहरूको नाममा सडक बनाइएका छन्।
अनि हिजोको माओवादी जस्तै आजको राजावादी हतियार उठाउने तहमा पुग्यो भने फेरि देश द्वन्द्वमा गएन। त्यसैले यो राष्ट्र निर्माण सुन किन आउँदैन, यो राष्ट्र निर्माणमा गणतन्त्रवादीको पनि योगदान छ, राजावादीको पनि योगदान छ, आम जनता सबैजना हामी नेपाली सबै मिलेर चाहिँ शैक्षिक गरेर अगाडि बढौँ न।
त्यो स्थिति आउँछ र सर?
तेस्रो पक्षलाई हामी किन ल्याउने?
त्यो भने त जनता सर्वोपरि राख्ने हो नि त, होइन? सार्वभौम जनता भनिएको छ नि।
त्यही भएर सुन्नु हो
अनि सार्वभौम जनतामा त अहिले जनताकै छोराछोरीले शासन गरेर हो नि। यहाँ कुनै राजा महाराजा, कुनै एउटा वंशको, एउटा वंशको सुन्नुहोस् है,
होइन, अनि राजा होइन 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 राजाको छोराछोरी चाहिँ जनता होइन, राजाको छोराछोरी जनता होइन, मङ्गल ग्रहबाट आएको
एउटा वंशको हो, एउटा वंशको शासन, एउटा वंशको शासन हो अहिले, एउटा वंशको शासन हो, एउटा वर्गको हो।
त्यो त होइन, होइन वंशको भयो त अब हो गर्यो त अनि होइन।
हो, त्यही त भने त
थाइल्यान्डमा हेर्नुहोस् तपाईँ, भुटानमा हेर्नुहोस् त्यहाँ हो राजतन्त्र भनेको के हो?
त्यहाँ पनि विद्रोह भइसक्यो सर थाइल्यान्डमा। अहिले थाइल्यान्डको सडकमा जनताहरू राजतन्त्र मुर्दाबाद भनेर अस्ति भर्खरै एकजनालाई,
यस्तो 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 जनताले त वंशले शासन गरेर राम्रो दिन्छ भने कसले विरोध गर्छ? नराम्रो गरेर त विरोध आयो।
हो त्यही त भने त नराम्रो गरेकै कारण
त्यसले गर्दा त्यही भएर एज अ होलमा राजतन्त्र मात्रै दिन सकिँदैन।
त्यही त।
राजतन्त्रलाई पनि एउटा गार्जियनसिपको रूपमा चाहिँ एउटा तपाईँको सम्मानित रूपमा चाहिँ राख्ने हो क्या, सक्रिय रूपमा चाहिँ। ल सबै असफल त सफल भनेर होइन, हामीले निश्चित ब्यालेन्स मिलाएर गर्नुपर्छ। शासकीय अधिकारमा केही पर्सेन्ट अस्तित्व योगदानलाई कदर गरेर सेरोमोनियल रूपमा राजतन्त्र राख्ने हो। मेरो मोडेलमा गयो भने युवराज सफलले ल्याउँछ, कमल थापा ज्ञानबहादुर शाही जस्ता चाहिँ मासु भात खानको लागि राजतन्त्र जिन्दाबाद भन्नेहरूले राजतन्त्र ल्याउन सक्दैनन्। यसमा तपाईँ ढुक्क हुनुहोस्।
हस्, यो महत्त्वपूर्ण समय तपाईँले आफ्नो विचार राखिदिनु भयो विषय समसामयिक विषयमा। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।